लास्ट टाइम हामीले चाहिँ पोलार सबटेन्जेन्ट र पोलार सब नर्मल गरेका थियौँ। यहीँ नै छ यो नि, पोलार सबटेन्जेन्ट र पोलार सब नर्मल। र पोलार सबटेन्जेन्ट भने चाहिँ r square into d theta by dr हुन्छ र पोलार सब नर्मल भनेको चाहिँ डिआर बाई डी थेटा हुन्छ भनेर प्रुभ नि गरे हो, ए निकाले हो। आज एउटा क्वेसन गरौँ सानो है, आजको एकदम 4 मिनटमा सकिन्छ होला आजको यो भिडियो चाहिँ। क्वेसन 1 नम्बर दिएँ, find the polar subtangent of the parabola. Find the polar subtangent, POLA, polar subtangent, SUBTANGENT of the parabola, the PARABOLA, polar subtangent of the parabola. यो भने चाहिँ आर भने चाहिँ कति हुन्छ? आर भने चाहिँ 2a का मुनि 1 माइनस cos theta. ल यो प्याराबोलाको चाहिँ पोलार सबटेन्जेन्ट निकाल्ने रे। यो कस्तो हुन्छ भन्ने कुरा चाहिँ ट्रेस नै गर्नुपर्छ। हामीले यो सबै कर्भ ट्रेसिङ यहाँ गर्छौँ नै, कस्तो हुन्छ यसको फिगर है, डायग्राम कस्तो हुन्छ भनेर चाहिँ ट्रेस नै गर्नुपर्छ। हामी अहिले त्यसमा इन्ट्रेस्टेड छैनौँ, हामी अहिले जस्ट यसको पोलार सबटेन्जेन्ट मात्र निकाल्ने। पोलार सबटेन्जेन्ट भन्नाले के अरे, equal to r square d थेटाको पनि डिआर होइन। हो, पोलार सबटेन्जेन्ट भने लम्बाइ हो नि त होइन, सबटेन्जेन्टको लम्बाइ हो है, पोलार कर्भमा सबटेन्जेन्टको लम्बाइ हो। सो सोल्युसन हेरौँ। The given parabola is, सिधै तोकेछ प्याराबोला त हो भनेर सिधै तोकेको छ नि त। प्याराबोला is यो आर भन्ने चाहिँ कति छ, 2a का मुनि 1 माइनस कस थेटा हो। यसलाई इक्वेसन 1 भनौँ। अब यसलाई पोलार सबटेन्जेन्ट निकाल्न त डी थेटा बाई डिआर आउँछ, चाहिन्छ हो। यसलाई डिफ्रेन्सिएट गरौँ विथ रेस्पेक्ट टु थेटा, जसरी गर्दा नै हुन्छ। यसलाई डेरिभेटिभ गर्नुपर्ने तिन चारवटा टेक्निक छन् है। यसलाई चाहिँ डिआर बाई डी थेटा गरेर चाहिँ you by बीको लगाए नि भयो होइन। अनि त्यहाँबाट अब 2a त कन्सटेन्ट बाहिर निकालेर 1 minus cos theta to the power minus 1 गर्ने, चेन रुल लगाउने, अनि त्यसरी पनि गर्दा नि भयो। तर मलाई चाहिँ सबैभन्दा सहिलो चाहिँ के लाग्छ भने यसमा चाहिँ यो चाहिँ गर्न यसरी गरौँ जस्तो लाग्यो मलाई चाहिँ। अरू तरिकाले ट्राई गर्दा हुन्छ, डेरिभेटिभ गर्न त आउँछ। 1 minus cos theta, 1 minus cos theta into r भने चाहिँ 2a हो है। यसलाई चाहिँ इक्वेसन 2 मानौँ। Differentiating equation 2 with respect to theta, differentiating equation 2 EQUN 2 with respect to theta, यसको डेरिभेटिभ। ल यसलाई 1 माइनस कस थेटालाई यु मानौँ, आरलाई चाहिँ भी मानौँ भने u into derivative of v, 1 minus cos theta into derivative of v अर्को चाहिँ डिआरका मुनि डी थेटा प्लस है, डिआरका मुनि डी थेटा भयो, प्लस are त बाहिर आउनु भयो, आर 1को डेरिभेटिभ 0 भयो, कस थेटाको डेरिभेटिभ माइनस साइन थेटा भयो, माइनस माइनस काटियो भनेपछि आर साइन थेटा यतापट्टिको डेरिभेटिभ is to, अब 2a भने त कन्सट्यान्ट, कन्सट्यान्टको डेरिभेटिभ is always 0 होइन र, अर सिधै लेखिदिउँ देयरफोर डिआरका मुनि डी थेटा भनेको चाहिँ इक्वल टु माइनस होला, किनभने आर साइन थेटा उता जाँदा माइनस आर साइन थेटा हुन्छ, आर साइन थेटा भयो। अब यतापट्टि प्रोडक्ट छ, डिभिजनमा होला 1 माइनस कस थेटा हो। इम्प्लाइज that हामीलाई चाहिँ के चाहिएको छ, डी थेटा बाई डिआर छ, डी चाहिएको डी थेटा बाई डिआर भन्दा कति हुने भयो, माइनस है 1 माइनस कस थेटाका मुनि आर साइन थेटा हो, आर साइन थेटा भयो। अब हामीलाई के चाहियो, पोलार सबटेन्जेन्ट भनेको कति रे, पोलार सबटेन्जेन्ट भनेको चाहिँ आर स्क्वायर इन्टु डिआरका मुनि डी थेटा हो। अब पोलार सबटेन्जेन्ट यहाँ कता लेखौँ, यहाँ लेखौँ। अब polar subtangent POLA, polar subtangent भनेको चाहिँ ANGENT भनेको चाहिँ कति भयो, आर स्क्वायर इन्टु डी थेटाका मुनि डिआर हो, into r square into d theta by dr भने चाहिँ माइनस होइन, माइनस 1 माइनस कस थेटाका मुनि आर साइन थेटा चाहिँ अलि भएन है लेखेको चाहिँ, सरी यति फालिदिउँ हो, डिलिट, यति डिलिट हो यो। ल यो भनेको कति रे, पोलार सबटेन्जेन्ट भने चाहिँ ओके यो डिआरका मुनि d theta, r square into d theta by dr भनेको चाहिँ माइनस 1 माइनस कस थेटाका मुनि r sine theta, r sine theta okay, r r एउटा काटियो होइन, त्यो minus r into 1 minus cos थेटाका मुनि नि साइन थेटा हो। अब माइनस, अब r into 1 minus cos थेटाको भ्यालु छ, r into 1 minus cos थेटाको भ्यालु चाहिँ 2a है होइन, R into 1 minus cos थेटाको value चाहिँ कति भयो? टु ए भयो, माइनस भयो, माइनस are into two ए का मुनि साइन थेटा हो, equal to minus two A sine one by sine भनेको चाहिँ कसेक थेटा होइन, वान बाई साइन थेटा भनेको चाहिँ कसेक थेटा हो। ल कसेकलाई चाहिँ सिएससी थेटा पनि लेख्न मिल्छ भने कसेकको सर्ट टर्म फर्म यो भने चाहिँ टु ए कसेक थेटा, यो चाहिँ न्युमेरिकल भ्यालु। यो चाहिँ माइनस किन हटाएको होला? एउटा क्वेसन त एराइज हुन्छ नि त होइन र, माइनस किन हट्यो, किन न्युमेरिकल भ्यालु लेख्ने? Think think think. ल किनभने लेन्थ भने त पोजिटिभ हुन्छ नि त होइन, लेन्थ नेगेटिभ -10 किलोमिटर भन्ने हुन्छ र हुँदैन नि त। पोलार सब टेन्जेन्ट भनेको नि सब टेन्जेन्टको लम्बाइ हो होइन, त्यही भएर चाहिँ यहाँ नेगेटिभ साइन हटेर चाहिँ minus two A sorry two A cos theta मात्र भएको हो। Thank you, आजलाई यति नै गरौँ होला।